साथीभाइ हामी चाहिँ मन्दिरतिर लागेको है, फुल रोप्नु, मन्दिर सरसफाइ गर्न गएको। यहाँ दिपिका, मनिता, प्रमिला,
हँसिया कुट्टे कोदालो सबै बोकेर।
फुलहरू सबै हामीले एक डोको गाडीमा पठाइसकेको छ अघि, दुधको गाडीमा हो। अनि अब सेवा गर्नु भनेको आफ्नै लागि हो, अरूको लागि होइन, होइन। त्यही भएर हामी चाहिँ चार भाइ हिँडिहालेको। आज चारजना मात्रै भए पनि गर्ने, अरू आउनुभएको रहेछ भने ठिकै छ, आउनुभएको छैन भने ठिकै छ नि। मान्छेलाई पनि जाने भन्नुपर्छ कि अरू को को जान्छ भन्दै सोधिबस्छ। मेरो मेलो आएको जस्तै, मेरो बारीमा मेलो आएको जस्तै क्या। सेवा गर्नु भनेको त आफ्नो लागि हो नि त, त्यस्तो। अब माथि गएर हामी के कस्तो गर्छौँ, अहिले सबै कामहरू गरेको देखाउँछौँ। आजको टिम चाहिँ हाम्रो गाउँको चाहिँ यति नै हो साथीभाइ। हाम्रो टिम जिन्दाबाद। चाहिँ बालागुरु शिवालय धाम नयाँ बजारमा आइपुगिसक्यौँ साथीहरू। आज अस्ति त्यत्रोदेखि भनेको तर कोही आउनु भएन रहेछ, ठिकै छ। हामी चारजना भएर पनि आज यहाँ डोकोमा फुल देख्नुभयो होला, एक डोकोभरि फुल हो। अनि आज फाटफुट गर्न नभए पनि फुलहरू चाहिँ सबै रोप्ने, अनि यो फाटफुट गर्ने कामहरू चाहिँ फेरि आएर गर्ने, निरन्तर गरेपछि गरेको गरे गर्ने हो। अनि हँ हँस्या दुइटामा दुइटा कोदालो भयो भने त अनि भइगयो नि त्यति भए।
दुईजनाले खऱ्यो, दुईजनाले
अनि यो चाहिँ पहिले खुर्केर मात्रै रोप्नुपर्छ होला नि, नभए फेरि उयो हुन्छ क्या। यस्तो छ अहिले, यस्तो हेर्नु अहिले भरे कस्तो हुन्छ। तपाईँहरू छक्कै गर्नुहुन्छ। नबुझ्ने जस्तै मन्दिरमा आएर भजन गर्नुपर्ने। यहाँ देख्न सक्नुहुन्छ धुनी, नयाँ बनाएको धुनी हो हाम्रो नयाँ बजारको। फुल पनि त देख्नु, यहाँ एक डोको फुल छ साथीहरू। यति चाहिँ रोप्ने आज हाम्रो टिमले चाहिँ।
उयो बोकेर हामी चाहिँ हँसिया बोकेर हिँड्दैछौँ।
अब काम गरिन्छ एकछिन मजाले, भिडियो गर्न भ्याइँदैन होला अहिले भरे फेरि चुरिने। हामी चाहिँ तिर्खा लागेर यहाँनिर फ्रुटी खाँदैछौँ मन्दिरमा कामहरू गरेर। अघि कस्तो थियो, अहिले यति धेरै सफा भइसकेको अवस्था छ। यता तल खन्ने कार्यक्रमहरू हुँदैछ। अब यहाँ सबै फुल रोपाइ हुन्छ। अनि यहाँ दिपिका, मनिता, प्रमिला तिर्खाले साह्रो परेर हामीलाई कसैले पानी ल्याइदिएको भए पनि हुन्थ्यो जस्तो भएर चाहिँ नि फ्रुटी ल्याएर खाँदैछौँ हामी चाहिँ, माया लाग्दो भएर।
तिर्खाले साह्रो भएर नबसिकन।
एकदम आर्मी शासन हो नि त हाम्रो त फेरि है, स्ट्रिक्टली काम गरेको गरे। धेरैजना भयो भने चाहिँ गफ गर्दा के गर्दा एउटाको सुन्दा उयो हुन्छ। हामी चारजना चाहिँ नन स्टप काम गरे भएर चाहिँ यति धेरै सफा भइसकेको छ है, देख्न सक्नुहुन्छ।
यसलाई भन्दैछु म।
मन्दिर चाहिँ यत्तिको सरसफाइ भइसक्यो साथीभाइहरू। यस्तो चिटिक्क पारेर खुर्केर हाम्रो बहिनीहरूले तिनजनाले चाहिँ आज खतरा खटे, मनिता, प्रमिला, म पनि हो नि त, आफूलाई नगर्नेको क्या।
चारजनाले हौ, हामी मात्रै होइन।
यता चाहिँ यति मात्रै गर्न सकियो आज, अर्को दिन आएर गर्ने कुनै दिन। अनि यता पनि चिटिक्कै भयो खुर्केर, यस्तो हेर्नु त कति सिनिक्क, पानी पनि ठिक्कै पऱ्यो, भगवान्ले साथ दिनुभयो।
पानी पनि पर्नु थाल्यो।
अनि फुलहरू चाहिँ यता यसरी रोप्यौँ आज, दामी दामी ल्याएको थियो फुलहरू चाहिँ हो। अनि तर यहाँ चाहिँ खुर्किन पाइएन किनभने हतार हतार पनि भयो, अर्कै दिन आएर गर्ने। अनि यसरी थोरै चारजनाले त गरेको।
हामी थोरै थियौँ नि त।
अनि यहाँ चाहिँ रोज गार्डन मात्रै बनाउँदैछौँ हामीले, सबै मिक्स खाले रोजहरू छ यहाँ चाहिँ, अझै ल्याएर थप्नुपर्ने छ। अनि यता यतिको भयो हो। अब यता पनि छ, डल्लै काम बाँकी छ, यो जिरेनियमहरू सार्नु छ। आजलाई चाहिँ यस्तो भयो साथीभाइहरू। ल पानी पनि आयो। हामी चारजनाले चाहिँ यतिको गरेको है साथीभाइहरू। पानी पनि त्यति छैन रहेछ मन्दिरमा हो। अब प्लास्टिक चाहिँ साथीहरू चाहिँ जहाँ पायो त्यो यति बेसी फ्यालेको छ कि, यति बेसी यहाँनिर बोतलहरू पनि छ हो, त्यो घिउहरू चलाएर पूजा गरेर फ्यालेको होला। अनि यस्तो चाहिँ नगरिदिनु होला मन्दिरमा चाहिँ सबैजनाले। अनि उयो हेर्नु, अलिकति प्लास्टिकहरू चाहिँ डस्टबिनमा हालिदिनु होला कि जलाइदिनु होला हो। आफ्नो मन्दिर आएपछि चाहिँ यसरी फोहोर मैला नगरिदिनु है सबैजना। अब कोही पनि नानी त आउँदैन नि त नि पूजाहरू गर्नु। अनि यस्तो छ है प्लास्टिकहरूले। कस्तो मिठो झालमुरी हेर्दै हेर न यहाँ। यहाँ हामी ममताहरूकोमा, मेरो भाउजूकोमा झालमुरी खानुभएको, झालमुरी मेरो दाई भाउजूकोमा हो, नयाँ बजारमा स्कुलकै छेउमा छ। तपाईँहरू पनि खानु आउनु होला, दामी पाउँछ।
यहाँ प्रमिला र मनिता। हामी चाहिँ भोकले साह्रै परेर मन्दिरमा सेवा सकेर आएर यही झालमुरी हो आजको हाम्रो खाजा चाहिँ। बजारबाट पनि अब चाहिँ घरतिर गएको।
Bye bye.
आजको हाम्रो टिम चाहिँ एकदमै स्ट्रङ।
20 रुपियाँ छ आन्टी तपाईँसँग?
25 मलाई
ओइ 20 रुपियाँ छ?
छैन
20 रुपियाँ भए त सिलगढी तलको झऱ्यो भने नि अब सिलगढीमा जस्तो फिलै हुँदैन।
डोको बोकाइ
यति यति चिया खान्छ आन्टीहरूले पनि हो।
यहीँको जत्रो यत्रो ठुल्ठुलो कपमा क्या।
अनि हामीलाई पनि नेपालमै थियो।
हामी चाहिँ साह्रै रमाइलो भयो आज चाहिँ। हामीलाई चाहिँ यस्तो लागिरहेछ कि आज कहाँ स्वर्गबाट झरेको जस्तै फिल भइरहेछ नि, आनन्द भएर कहाँ गएको केही थाहा छैन बिर्सेर।
स्वर्गको अप्सरा
त्यति धेरै शान्ति भएको छ आज हामीलाई मन्दिरमा फुल रोपेर। अनि दामी दामी थियो फुलहरू पनि, सबै फुलहरू चाहिँ अब क्लियर देख्नु भएन होला हो, तर अब एक झर पानी पऱ्यो बेलुका भने चाहिँ मजाले सर्छ। मौसमले पनि साथ दियो। बिहान गएदेखि चाहिँ ठिक्कै रोपेपछि चाहिँ हल्का पानी पऱ्यो है।
अहिले आउँदा पानी परेको छ।
घर आउँदा फेरि ठिक्कै रहिदिएको। आहा, राम्रो सोचेर हिँड्नुपर्छ कि भगवान्ले पनि साथ दिनुहुन्छ, मान्छेले पनि दिन्छ। धेर मान्छेले नदिए पनि तिनजनाले चाहिँ दिन्छ क्या।
हामी छौँ
अँ
हामी तपाईँको
साथ दिने।
यति नै,
साथमै छौँ भन्दै।
हाम्रो तपाईँहरूलाई पनि साथ चाहिन्छ भने भन्नु,
यति पनि काफी हो। यति नै काफी छ है। यतिले चाहिँ काम चाहिँ अन्त कस्तो चाहिँ हो देख्नुभयो होला नि अघि। हाम्रो चाहिँ टिमवर्क चाहिँ दामी छ। पोहोर चाहिँ थुप्रैजना आउनुभएको थियो हो, अनि यसपालि चाहिँ आउनुहुन्छ होला कहिलेतिर टाइम मिलाएर। अनि
फेरि हामी बिचमा आउँछौँ होइन,
के छ हामीले पनि धेरै नै गऱ्यौँ।
फेरि आउँछौँ हामी चाहिँ। अनि मात्रै अब एक दिन आउँदा मात्रै क्लियर हुन्छ काम, अनि मात्रै मनमा शान्ति हुन्छ है। त्यो बाटाहरू पनि त लाउनु पऱ्यो वरिपरि, अनि चाहिँ जाग्छ नि त नि त्यो रोपेको फुलहरू। अनि नयाँ बजारमा मन्दिरमा फुल रोपेर आएको है साथीभाइहरू। हामी चाहिँ
हेर्नु जान सक्नुहुन्छ तपाईँहरू होइन।
डोको हेर्न जाँदा पनि हुन्छ, डोकोभरि बोराभरि लगेको थियो फुल चाहिँ रोपिसकेर।
डोको यहीँ छ है, डोको देखाइदिउँ भनेको यहीँ,
ए हँसेर पनि हालेको
हस्या
डोको यहीँ छ।
कुर्सिङ कुट्टेहरू सबै छ। कोदालो चाहिँ बजारकै चलाएको थियो। अनि रोपिसकेर आयौँ हामी चाहिँ अब घर पुग्न आँटेको छौँ। लास्टमा चाहिँ भोक लागेर बोल्न पनि नसक्ने भएको थियौँ हो। अहिले चाहिँ सबैको सास आयो, मजा आयो। जोस् कस्तो शान्ति हुन्छ नि सेवाहरू गर्दाखेरि त मान्छेहरूलाई क्या।
कस्तो 2 बजी खाने बानी थियो, 2 बजी खाजा खाने बानी थियो कि कस्तो भोक लागिरहेको थियो। त्यहाँ आएपछि त आनन्द भयो, चटपटी पसलमा आएपछि खाएपछि
काम गरुन्जेल चाहिँ फेरि त्यस्तो फिलै भएन
दिपिका
अँ के पनि भएन,
नि।
चाहिँ चिया भनिरहेको थियो, दुधको चिया खानु भए पनि हुन्थ्यो भनिरहेको थियो है।
लास्टमा खानु पायौँ त नि, शान्ति भयो होला।
सबै कुरा जुरे लास्टमा त।
अँ
अब जाँदा चाहिँ घरदेखि एक फ्लास चिया बोकेर लानुपर्छ बरु।
ल आफै नि
अनि
ग्लासहरू पनि बोकेर गयो नि बरु।
अनि एकछिन काम गऱ्यो नि बसेर खानु क्या।
त्यो फ्रुटी खाएपछि त सास पनि आएको अलिक नि।
रोटी खाँदा त मलाई सानो बल आएको थियो, कोदालो कस्तो खने मैले अम्मो। त्योभन्दा अगाडि चाहिँ यत्रो यत्रो झार तान्दै थिएँ नि।
मन तर मलाई चाहिँ के गर्नु बोलायो त्यो खाएपछि गङ्गाटाले चेप्नु,
कसलाई चेप्यो दुईपल्ट गङ्गटाले?
मलाई दुईपल्ट चेप्यो नि।
परिमिताले ठुलो अहिले चाहिँ के गल्ती नै गरेको छु जस्तो सोचिरहेको थियो।
सजाय नै दिएको जस्तै गर्यो गङ्गटाले चाहिँ। फेरि उनीहरूले चाहिँ त्यहीँनिर अलिक उता फ्याँक न भन्छ, त्यहीँ आउँदो रहेछ नि।
त्यति फ्याँकेर हो कि के हो होइन,
त्यहीँनिर थियो नि त त्यसको गुड चाहिँ।
गुडै रहेछ।
मैले चाहिँ सानो सर्प भेटेको थिएँ
ए
तपाईँले के भेट्नुभयो पहिला?
तर गइहाल्यो।
त्यस्तै कालो क्र्याब।
गङ्गाटै
मैले सानो कालो सर्प भेटेँ,
मन्ताले
नागहरू होला हौ त्यो।
गङ्गाटै।
चेप्ने किरा भनेको उयसले दिपिकाले त्यही गङ्गटा हो।
त्यो क्र्याब, तर उयो त्यो क्र्याबै भन्दा पनि त्यो क्र्याबै छैन कि, तर अलिक सानो खालको क्र्याबै हो।
त्यसको अलिकति मोडिफाई गरेको मोडर्न खाले।
त्यसलाई हल्का मोडिफाई अलिक सानो बनाएर चिटिक्क परेको, तर यस्तो क्र्याबै थियो।
यहीँबाट ओह्रालो जाउँ नि।
उताबाट जाउँ रोटेर रोटेर। मन त आज कस्तो भयो
एकदम मजा भयो आज चाहिँ।
दिपिका आन्टीलाई,
मलाई झन् एकदम शान्ति भइरहेको थियो।
यता सङ्गीता आन्टीलाई?
मलाई त झन् उब्बरै दामी मजा आयो।
मेन मान्छे नि यता भएपछि त मजा आउने कुरा भइहाल्छ।
हामी सबै मेन मान्छे हो नि अन्त।
अब फेरि पनि आउन सक्नुहुन्छ तपाईँहरू हामीसँग।
मेन मान्छेलाई नै काम
हामी
हामी
हराएपछि भन्दै के हो कि कोदालो ल्याउने।
को हो मेन मान्छे चाहिँ? हामी सबै मेन मान्छे त हो नि।
हामी सबै मेनै हो कि, तर मेनको मेन चाहिँ तपाईँ हो कि, तर मेनको मेनलाई नै काम हराएपछि
त्यसो भन्दै बस्यौ।
लास्टमा चाहिँ मेन मान्छे पनि जानु पऱ्यो नि त नि। कम त हाँस उठेको होइन, अगाडि चाहिँ हामीलाई जाऊ जाऊ अरे होइन, भरे चाहिँ
अलिक केटाकेटी देखेर काम गराउनु सजिलो लागेको मलाई चाहिँ खासमा कि।
अँ त्यो पनि हो हुन चाहिँ केटाकेटी अलिक छिटो पनि हुन्छ नि त।
तर छिटो चाहिँ कोही थिएन।
सबै
म त आन्टीले मान्छे पनि लिएर आउनु हुने रहेछ क्या भन्दै थिएँ।
मान्छे लिएर आउनु ल तिन चारजना भन्छन् नि, कहाँ मान्छे नै थिएन त्यहाँनिर। देशको छ चिन्ता तिमी माया माया भन्छौ।
भन्छौ
यहाँ देशको छ चिन्ता, मायाको कुरै नगर न मायालु, अहिले फुर्सद छैन।
अर्को शनिबारतिर कुरा गरौँला मायाको।
अर्को सालतिर कुरा गर्नु, यो साल अलिक बिजी छु, मायाको कुरै नगर ल, पर पर सारा मायाको कुरालाई चाहिँ पर पर सारा।
हँसियाले चाहिँ काटिदिनुहुन्छ होला दिनको यता बरु मलाई
तैँले दिएको। यहाँ देशको चिन्ताले मान्छेलाई निन्द्रा नलाग्छ न भोक। मायाको कुरा गर्दा त सानो पछार्नु जस्तो लाग्दैन म त,
पछाडिदिइहाल्नु भनेको।
छेउमा चाहिँ भेट्नु भने नि। माया प्रीतिको लागि टाइम छैन साथीभाइ हो, रेला मात्रै हो। अहिले हामी यहाँ देश बनाउनेपट्टि लागेको छौँ होइन।
अब शनिबार फेरि तपाईँहरू आउन सक्नुहुन्छ हामीसँग।
हामीसँग जोडिन सक्नुहुन्छ सबैजना। फेरि पनि
हामी चाहिँ बाटो बनाउनुतिर लाग्दैछौँ अब शनिबार।
अब शनिबार फेरि बाटो बनाउने काममा जोडिँदैछौँ। यो बाटो भन्नाले नालीहरू काट्ने काम हुँदैछ आउने शनिबार चाहिँ। सबैजना घरबाट एकजना चाहिँ निस्किनै पर्ने हुन्छ, एकदमै अनिवार्य छ, नभए चाहिँ बाटो हिँड्न पाउँदैन भन्नु नि है। अनि सौदापात ल्याउनु पर्यो, नानीहरू स्कुले जान्छ होला, आफ्नो गाडीहरू पनि त हिँडाउनु पर्यो होइन।
हामी बाटोमा बस्छौँ नि।
आफ्नो गाडी नभए नि आफ्नो गाउँमा विकास हुनु भनेको चाहिँ अब सरकारकै मात्रै भरबाट पनि हुँदैन नि त, आफ्नो गाउँ चाहिँ आफै बनाउने हो क्या। त्यही भएर यो नालीहरू सबै काट्ने कामहरू हुन्छ आउने शनिबार। अनि सबै ब्लक भएको छ बर्खामा पानीले हो। अनि त्यही भएर चाहिँ सबैजना जोडिनु होला है सबैजना हो।
सबैजना आउन सक्नुहुन्छ।
फर्केको भाइ। अन्त त्यस्तो छ कार्यक्रम, त्यही भएर मायालु अलिक पर पर सर ल, ओर ओर चाहिँ नआऊ है।
यहाँबाट ओह्रालो झर्नु
आइपुग्न आँट्यो छुट्टिने ठाउँमा, घर पुग्न आँट्दा अटो पनि आयो हाम्रो विवेकको, ट्याक्कैसँगले बजारमा चाहिँ।
घर पुग्यो हामी भन्दा पनि हुन्छ।
छ मान्छे
यस्तो अटो पो आउँछ हाम्रो गाउँमा त साथीभाइहरू।
मान्छे चाहिँ छैन छैन हौ, छैन।
ए मान्छे छ हो र त, अटो पनि ठिकै आयो भनेको। च्या गएको ल, के चाहिँ गर्नुहुन्छ भनेको त। सुली
यति बेला बनाएर
होइन, ठ्याक्कै त्यहाँनिर आएपछि मात्रै
होइन, विवेकले केही नभन्दा चाहिँ कसैले केही भनेको थिएन त, अनि छेउमै गएर सुँगिराख्यो
मलाई अघि गनाइरहेको थियो, मलाई अघि गनाएको थियो,
गनेर।
गनाएर थियो, गनाएर थियो।
गनाएको थियो।
आया
भोलि चाहिँ
पछि अलिक पछि
आया हँसारै मार्यो केटाकेटीहरूले चाहिँ। ल अब यस्तै छ, अब आइपुग्यो घरतिर।
यो फुल चाहिँ हामीले रोप्नु ल्याएको हो बजारदेखि नै।
अब एक दिनमा अर्को दिन पनि जाने, अनि कस्तो पनि भएछ फुल पनि हेर्ने है, त्यस्तै छ।
तपाईँहरूलाई पनि देखाउँछौँ हामी।
परदेखि म चाहिँ टोको बोकेर म चाहिँ फनिरहेको थिएँ, टोकै बोकेर मात्रै फोटो कति
हुन्छ त आजलाई यति नै। फेरि यहाँ बाटो यस्तो छ, चिप्लेर लड्यो भने तल कसको गोठतिर पुगिन्छ हो।
पोहोर पनि डोकै बोकेर मात्रै फोटो खिचेको थियो, मेरो कम्ती थिएन।
यस्तो छ नि त बाटो, यस्तो यस्तो सानो बाटोमा
ल बाई बाई, अब घर पनि आउन आँट्यो।
मनिताहरूको घरमा चिया खान जाने हो।
यस्तो हँसाइ हुँदैछ यहाँ चाहिँ मेल्छाहरू घरमा।
हाजिदिएको नाकबाट सातो।
एकजनालाई चाहिँ मनिता र प्रमिलालाई चाहिँ यहाँ माथि मनिताहरूको घर यहाँ हो। यस्तो दामी ठाउँमा छ है मनिताहरूको घर चाहिँ, सम्म परेको। मनिताहरूकोमा चियालु खाएर आएको। अनि दिपिका र म चाहिँ, दिपिका चाहिँ फुल पनि बटुल्दै हिँड्दैछ।
फुलको बिरुवाहरू पनि भेटायो। अनि त्यहाँ आज चाहिँ स्वर्गबाट आधी बाटो आइपुगेको जस्तो भइरहेको छ नि, कस्तो
हामीलाई चाहिँ यस्तो दामी फिल भइरहेको छ आज, यति दामी फिल भइरहेको छ, कहाँबाट आइरहेको जस्तो क्या, स्वर्गको बाटोबाट आउँदै गरेको जाँदै गरेको जस्तो, स्वर्गको वरिपरि छु जस्तो खाले फिल भइरहेको छ। शान्ति
अप्सरै जस्तो पो लाग्दैछ कि।
अप्सरा जस्तो लाग्दैछ कि क्या अरे नि, यति शान्ति भएको छ आज त। यस्तो मजा भयो त सेवा गर्दा, तपाईँहरूले पनि गर्नु त कस्तो हुँदो रहेछ। अब चाहिँ घर आइपुग्नु आँटेको। यो हाम्रो बडाको साइला बडाको घर हो। भाउजू परबाट कराउनु हुँदैछ।
कता हुनुहुन्छ?
के गर्नु भएको?
ए।
डाइरेक्ट हुन्छ त नि, अब एक दिन जानुपर्छ ल हामी। हुन्छ गएको भाउजू। अब हाम्रो टिम अझै छ, जान्छ एक दिन। अनि यस्तो राम्रो बाटो छ त हाम्रो त्यताबाट कस्तो छ।
एकदमै अर्ग्यानिक, केही केमिकल नभएको बाटो चाहिँ यही हो। ओन्ली हिलो, नो केमिकल, हिलो एन्ड धुलो। तर राम्रै छ यतिको बाटो है हाम्रो गाउँको, गाडीहरू टन्नै आइहाल्छ यतिकोमा।
राम्रै रहेछ गाउँ, गाडीहरू मजाले कुदिरहेको रहेछ।
त्यति भए त जिन्दगी चलिहाल्छ हो।
डोको लिएर गएको थियो नि त बिहान, लिएर त के गाडीमा पठाएको थियौँ
यहाँ हाम्रो स्मृतिहरूको घर, स्मृतिको घर, स्मृतिको सबै हाम्रो परिवारको घर छ वरिपरि।
चारजना, मनिता र अर्को प्रमिला।
कहाँबाट आएको बाबु? अनि यहाँ कला भाउजू आज जानु भ्याउनु भएन, अनि अर्को दिन चाहिँ कला भाउजू पनि जानुहुन्छ। यहाँ फुच्चे स्मृति गए पनि हुन्छ, कला भाउजू गए पनि हुन्छ। अब एक दिनलाई छ काम, अझै एक दिनलाई छ क्या, अनि मात्रै सकिन्छ।